सुरक्षाको कारण देखाउँदै साउनको सुरुदेखि नै नेपालबाट भारततर्फ जाने सम्पूर्ण मालवाहक गाडी र यात्रुमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा सीमा क्षेत्रमै कडा चेकजाँच सुरु गरेका थिए। भारतीय अर्धसैनिक बल एसएसबीले नेपाली पक्षको आग्रहपछि केही दिन अघि चेक जाँचमा खुकुलो बनाएको थियो, तर विगत एक सातादेखि पुनः कडाई गरेको हो। सुरक्षा र माथिको आदेश भन्दै जवाफ दिने गरेको भारतीय सुरक्षाकर्मीले भैरहवा नाकामा मात्रै कडा बनाइनुलाई रहस्यमय मान्न थालिएको छ। चेक जाँच कडाईले सीमा नाकादेखि नेपालतर्फ करिब 5 किमी सडकमा मालवाहक गाडीको लाइन लागेको छ। भारतीय पक्षले फेरि कडाई गर्न थालेपछि आयात निर्यात प्रक्रिया असहज बन्नुका साथै राजस्वमा पनि प्रभाव परेको छ।
इन्डिया साइडतिरबाट अलिक सेक्युरिटी अब चाहिँ अलिकति टाइट भएको हुँदाखेरि जुन गाडीको मुभमेन्ट चाहिँ अब यहाँबाट जाने खाली गाडीहरू होइन अलिकति डिस्टर्बेन्स भएको कारण अलिकति अब जाम लामो भएको छ। यता डिस्टर्बेन्स हुने बित्तिकै अब यो पारीबाट आउने जुन मालवाहक गाडीहरू त्यसलाई पनि असर गर्ने हुन्छ क्या। त्यो जामले गर्दा पनि अलिकति अब 2 मिनट लागेको ठाउँमा तपाईँको 3 मिनट 4 मिनट लाग्दाखेरि त्यो गाडीको मुभमेन्ट चाहिँ कम हुने होइन, कम हुने र भन्सारभित्र कम छिर्ने अवस्था हुँदाखेरि पारीपट्टि पनि गाडीको लाइन चाहिँ लामो लामो भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब गाडीहरूको अब कस्ट बढ्ने त्यो होइन, ड्राइभरको अब लगायत अब अरू डिटेन्सन लागतहरू चाहिँ बढ्ने कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अब यो गाडीहरू डाइभर्ट भएर अन्य नाकातिर जाने सम्भावना पनि रहेको छ।
भैरहवा नाकामा गरिएको सुरक्षा कडाईले आयात निर्यात प्रभावित भएपछि एक साता अघि दुवै देशका राजदूत सहित उच्च अधिकारीहरू बीच छलफल भएको थियो। छलफलमा भारतीय सुरक्षा अधिकारीले सीमा क्षेत्रमा ढुवानीमा अवरोध नहुने गरी चेक जाँच गर्ने सहमति जनाएका थिए। सहमति बमोजिम 1-2 दिन केही खुकुलो भए पनि पुनः चेक जाँच प्रक्रियालाई पार वहनमै असर हुने गरी कडा पारेपछि भन्सारमा आयात निर्यातमा समस्या देखिएको छ।